अहिलेका गृहमन्त्री जहाँबाट लड्ने हो महाराज गुरुङ त्यहीँबाट लड्न तयार छ। कुलमान घिसिङ रामेछापबाट लड्ने हो भने महाराज गुरुङ रामेछापबाटै लड्छ। बालेन शाह काठमाडौँबाट लड्ने हो भने काठमाडौँबाट लड्न चाहन्छ। सुदन गुरुङ गोर्खाबाट लड्ने हो भने पनि महाराज गुरुङ गोर्खैबाट लड्न तयार छ। तर चुनाव त गराउनुहोस् न। चुनाव गराउँछु भन्ने एउटा एजेन्डा आजको दिनमा राजनीतिक दलसँग एउटा छलफल छैन, एउटा कुराकानी छैन, एउटा समन्वय छैन। चुनाव गराउने एजेन्डाबाट जो प्रधानमन्त्री भएको 20औं वर्ष 30औं वर्ष सरकारी जागिर खाएर ढाडिएका ढुल्ल भएका मान्छेहरू मन्त्री भएका छन्। जसरी त्यस्तो चिजलाई चुनाव गराउनुहोस्, तपाईँहरू निर्वाचन गराउनुहोस्, नेकपा एमाले यस्ता खालका निर्वाचनको विषयमा सधैँ भाग लिन तयारमा छ। त्यसैले मैले फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी जो जेनजीको आन्दोलनको नाममा धेरै नेताहरूको घर जले, आज धेरै नेताहरू सुकुम्बासी भएका छन्, आफूले दुःख गरेर कमाएको सम्पत्ति भ्रष्टाचार गर्यो भन्ने नाममा तोडफोड भएको छ। मलाई लाग्छ आज समाजमा जुन गलत ढङ्गले आन्दोलन गर्ने, गलत तरिकाले कुराकानी उठाउने परिस्थिति सिर्जना भएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज सरकारमा बसेका मान्छेहरूको पनि यो आन्दोलनको ट्रेन्डले, जुन ढङ्गले आन्दोलनको ट्रेन्ड सिर्जना भएको छ, हामीहरूले पनि आन्दोलन गरेर के तपाईँको घर पनि खाली नै बस्छ त? हाम्रा नेताहरूको घर मात्रै जल्छ त? आगोले त सबैको घर जल्छ नि। त्यसैले म चुनौती दिन चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ मिलेको समाज बनाउने, भड्किलो समाजलाई अन्त्य गर्ने, राम्रो बनाएर जाने कुरामा हामी सधैँ सोचिरहेका छौँ। आज नेको बेबीको कुराकानी उठाइरहँदा बालेन शाहको बुवा साधारण एउटा कर्मचारी, ती साधारण एउटा कर्मचारीको कहाँबाट आयो काठमाडौँमा घर, कहाँबाट आयो त्यत्रो तराईमा सम्पत्ति? नेको बेबीको ट्रेन चलाउनुपर्छ भने हामीले बालेन शाहबाट चलाउनुपर्छ। देशलाई षड्यन्त्र गरेर भड्खोलोमा हाल्ने बालेन शाहलाई पनि हामीले अब नेको बेबीको ट्रेन चलाउनुपर्छ, उसको बाउको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अब हामीले भ्रष्टाचार अन्त्य गरेर जाने हो भने राष्ट्रिय युवा सङ्घ नेपालले पनि अब बालेन शाहको बुवाको पनि सम्पत्ति छानबिन गर्ने, हामी नेपाल भन्ने संस्थाको कति सम्पत्ति आयो, कति त्यो आम्दानी छ, त्यो भ्रष्टाचारको त्यहाँ पनि हामी छानबिन गर्नुपर्ने कुरा हामी सोध्छौँ। हामी यो संविधानको रक्षाको निम्ति, यो देशको स्वाधीनताको निम्ति, यो देशलाई सधैँ परिपक्व बनाउनको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल हामी शहीद भएर पनि यो देश बचाउने कुरामा सधैँ लागिरहनेछु।